कहिलेकाहीँ के पनि भन्दा रहेछ भने बिरुवालाई आउन दिएन फल्लाले, मैले किन आउन दिएँ? मै हो पार्टी नफुटा भन्ने, फुटाउने नै आइज भन्ने हो, सबभन्दा बढी बोलाउने एकता गर्नुपर्छ भन्ने मै हुँ। हिजो पनि गरेको, एमालेसित एकता गरेर भन्नुभयो, गरेँ, केपी ओलीको मान्छे भएँ है। काङ्ग्रेससँग सहकार्य गर भन्नुभयो, त्यो गर्न वार्ता गरेँ, म काङ्ग्रेसको भएँ। माओवादी हुने ठाउँ छ कि छैन अध्यक्ष कामरेड? म माओवादीको कहिले हुन्छु होला, माओवादीको कहिले हुन्छु होला? म हुन पाउनु पर्यो नि, 48 वर्ष भयो यो पार्टीमा लाग्यो, माओवादी हुन पाउनु पर्दैन म। प्रचण्डको कहिले हुन्छु होला म? देउपाको काङ्ग्रेसको मात्रै, के अरे केपीको मात्रै हुने भए तपाईँको म हुन पाउनु पर्दैन। त्यसकारण तथ्य तथ्य हो, भ्रम सृजना गरेर केही पनि हुने होइन। यहाँहरूलाई भ्रम त थिएन, तैँले पनि सप्रसङ्ग यो कुरा मैले राखेँ, अरू मैले धेरै भन्नु छैन। यो यहाँको यो सङ्गठनले बिरामी नै आउँछ हाम्रो, दिनमा 10 जना बिरामी भेट्न जानुपर्छ। म अस्पतालमा दिनमा 10 जना बिरामी भेट्न जानुपर्छ, कहिले त नभेटेर जान्छ, भेट्नै पाउँदिनँ। आज पनि एउटा लास आएको थियो, त्यहाँ जानुपर्छ, सकिनँ, मैले लोकेन्द्रलाई पठाएँ। ठुलो आशा गरेर आउँछ हामीप्रति, हामीले उनलाई सहजीकरण गर्नु छ। थुप्रै विदेश जानेहरू ठगिएका छन्, अघि अध्यक्षजीले भन्नुभएको छ। अरू धेरै समस्याहरू छन्, किनभने धेरै टाढा टाढा छ हाम्रो भूगोल, त्यसबाट आउनेहरूलाई सहजीकरण गर्नका लागि तपाईँहरूले जे मेहनत गर्नुभएको छ, यो कमिटीले जे मेहनत गरेको छ होइन, जो परिश्रम गर्नुभएको छ। भूकम्प गयो, भूकम्प जाँदाखेरि हामीले यो कमिटी र यहाँ भएका सबैले जे सहयोग हामीले प्राप्त गरेका छौँ नि, ती सबैको लागि म सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। त्यसले गर्दा त्यहाँको जनतासँग हामी निकट हुन पाएका छौँ, हामीले उहाँसँग सहकार्य गर्न पाएका छौँ। त्यस कारण यहाँबाट धेरै महत्त्वपूर्ण काम भइराखेको छ, यसलाई अझ अघि वृद्धि हुने गरी जानु होला भन्न चाहन्छु। धन्यवाद। लल।